घण्टी बजाउँछौँ हामीले, आरती गर्दाखेरि घण्टी बजाउँछौँ। कसरी घण्टी बजाउनुपर्छ, कुन हातले घण्टी बजाउनुपर्छ, दाहिने हातले घण्टी बजाउने हो कि देब्रे हातले घण्टी बजाउने हो कि? कसैले भन्नुहुन्छ दाहिने हातले घण्टी बजाउनुपर्छ, कसैले भन्नुहुन्छ देब्रे हातले घण्टी बजाउनुपर्छ। अनि कसरी बजाउने हो त घण्टी, यसको बारेमा म आज हजुरहरूलाई जानकारी प्रदान गर्दैछु। जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनालाई समग्रमा स्वागत छ। विभिन्न सामाजिक सञ्जालका माध्यमबाट हामीलाई देश तथा विदेशबाट हेरिरहनु भएको छ भने मयूर टेलिभिजन नाम गरेको युटुब च्यानलबाट पनि हेरिरहनु भएको छ र टिकटक फेसबुकका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ। समग्रमा सबैजनालाई स्वागत छ। आउनुहोस्, आज म हजुरहरूलाई यस्तो जानकारी दिँदैछु। हामीले दैनिक रूपमा घण्टी बजाउँछौँ, सबैजनाले आरती गर्नुहुन्छ, सबैजनाले बिहान गर्नुहुन्छ, बेलुका गर्नुहुन्छ। त आरती गर्दाखेरि आरती गर्ने समयमा कसरी घण्टी बजाउनु पर्दछ र के गर्नुपर्छ, दाहिने हातले बजाउनुहुन्छ कि देब्रे हातले बजाउनुहुन्छ कि दाहिने देब्रे हातले कुन हातले बजाउने हो र विशेष गरेर देब्रे हातले कस्तो अवस्थामा बजाउने, दाहिने हातले कस्तो अवस्थामा बजाउने, यी आदि हजुरहरूको जिज्ञासालाई समेट्ने आज प्रयत्न मैले गरेको छु। सबैभन्दा पहिला त हामीले सामान्यतया के बुझ्नुपर्छ भने घण्टी बजाउँदाखेरि एक नम्बरमा त हामीले यदि आरती गर्दैछौँ, जस्तो हामीले प्रातःकालमा अरू सबै गऱ्यौँ अनि गरिसके पछाडि अब आरती गर्नका लागि तयार भयौँ। आरती गर्नका लागि हामीले आरती बालेर त्यो आरतीलाई हामीले हातमा लियौँ, पहिला धुप लियौँ। धुप लिइसके पछाडि त्यो धुप दाहिने हातले लिने र देब्रे हातले घण्टी बजाउने हो कि अनि त्यो धुपलाई चाहिँ देब्रे हातले लिएर दाहिने हातले घण्टी बजाउने हो? धेरैको मनमा यो जिज्ञासा हुनसक्छ। तपाईँहरूलाई यदि थाहा छैन भनेदेखि आजबाट तपाईँहरूले यो कुरा जानकारी पाउनुहोस् कि कहिल्यै पनि तपाईँहरूले भगवान्लाई आरती गर्दै हुनुहुन्छ भने त्यो आरती या धुप चाहिँ तपाईँले के गर्नुपर्छ, दाहिने हातले है, राइट ह्यान्डले समाउनुपर्छ र जुन घण्ट बजाउँदै हुनुहुन्छ घण्टलाई चाहिँ तपाईँले के गर्नुपर्छ, देब्रे हातले समाउनुपर्छ है। अब यदि आरती गर्दै हुनुहुन्छ भनेदेखि पहिला आरतीलाई चाहिँ दाहिने हातले समाउने अनि घण्टलाई के गर्ने, देब्रे हातले यसरी समाउनुपर्छ। अनि घन्टी समाउँदाखेरि पनि कतिजनाले कसरी समाउने, आफूतिर फर्काएर समाउने कि उतापट्टि फर्काएर समाउने, यो पनि धेरैजनाको मनमा यो जिज्ञासा हुन सक्छ। हामीले घण्ट समाउँदाखेरि आफूतिर फर्काएर समाउनु पर्दछ र आफूतिर फर्काएर समाउने अनि बजाउनु पर्दछ। र विशेष गरेर आरती घुमाउँदाखेरि आरती दाहिने हातले घुमाउने, धुप बत्ती दाहिने हातले बाल्ने र घण्ट देब्रे हातले बजाउने एक नम्बरमा यो हजुरहरूले जान्नुभयो। अब कस्तो अवस्थामा चाहिँ देब्रे हातले बजाउनु पर्दछ त भनेदेखि हजुरहरूले सामान्यतया जानिहाल्नुभयो। यदि भगवानको हामीले चमर पङ्खा घुमाउँदैछौँ या धुप घुमाउँदैछौँ या बत्ती घुमाउँदैछौँ, यस्तो अवस्थामा चाहिँ हामीले घण्ट जहिले पनि के गर्नुपर्दछ, देब्रे हातले नै बजाउनु पर्दछ। अब हजुरहरूले के बुझ्नुहोस् भनेदेखि तपाईँले धुप घुमाउँदै पनि होइसिन्न अनि आरती पनि घुमाउँदै हुनुहुन्न या चाहिँ कपुर बत्तीहरू पनि हातमा छैनन्, तर दाहिने हात खाली छ तपाईँको, तर घन्टी अब यस्तो अवस्थामा तपाईँले देब्रे हातले घन्टी बजाउन मिल्दैन। किन मिल्दैन त भन्दाखेरि दाहिने हात यदि बाट चाहिँ केही काम भइरहेको छ या आरती भइरहेको छ या भगवानको सेवा भइरहेको छ, यस्तो अवस्थामा चाहिँ एकैपटक बजाउनु पर्यो भने चाहिँ अब दाहिने हात र देब्रे हातको हातमा कसको प्रयोग गर्ने त भन्दाखेरि घन्टीका लागि देब्रे हात प्रयोग गर्ने, यो सामान्य भइहाल्यो। तर यदि हामीले केही गर्दै छैनौँ, अब हाम्रो हात खाली छ भने यस्तो अवस्थामा चाहिँ तपाईँले के गर्नुपर्दछ त भन्दाखेरि जहिले पनि घण्टलाई तपाईँले दाहिने हातले नै बजाउनु पर्दछ है। तपाईँहरूले अब यो नझुक्किनु होला, किनभने हामी सामान्यतया हरेकले बिहान पनि आरती गर्छौँ, बेलुका पनि आरती गर्छौँ। यो सामान्य है, सुन्दाखेरि सामान्य लाग्न सक्छ, तर कतिपय मान्छे हजुरहरूलाई थाहा नहुन पनि सक्छ। यो सामान्य कुरा होइन, किनभने हामीले नित्य पूजा गर्दाखेरि, नित्य भगवानको आराधना गर्दाखेरि सामान्य साना साना कुराहरूलाई चाहिँ सुधार्दै गयौँ भनेदेखि विशेष हाम्रो पूजा हुने भन्ने छ है। हामीले केही जान्नु पर्दैन, धेरै जान्नु पर्दैन, तर सामान्य कुराहरू, यस्ता सामान्य साना कुराहरू हामीले जान्यौँ भनेदेखि विशेष हुन्छ पूजा। त्यो भएर हजुरहरूका लागि मैले यो जिज्ञासा मेट्ने प्रयत्न गर्ने प्रयास गरेको थिएँ र हजुरहरूले जान्नुभयो है। के जान्नुपर्दछ भने अब जस्तो अब हामीले चमरपङ्खा छ घरमा, मयुरको प्वाख छ या चाहिँ चमरपङ्खा छ भनेदेखि कसरी घुमाउनु पर्दछ भन्दाखेरि विशेष गरेर एउटा यस्तो मुद्रा हुन्छ है, यो मुद्राद्वारा विशेष लिने र यसरी विशेष भगवान्लाई के गर्ने, हावा दिने हो है। विशेष गरेर देब्रे हातले हामीले घुमाउनु हुँदैन।
अब त्यो बुझ्न आवश्यक छ हजुरहरूले। आरती पनि कहिल्यै पनि अब देब्रे हातमा केही, दाहिने हातमा केही सामान लिइरहनु भएको छ, देब्रे हातले आरती गरौँ भनेर देब्रे हातले आरती गर्नु पनि हुँदैन। भगवानको मन्दिर कहीँ जाँदै हुनुहुन्छ या चाहिँ ठुला ठुला वृक्षहरूको बाटो कहीँ हिँड्दै हुनुहुन्छ भने यस्तो अवस्थामा पनि हामीले दाहिने पारेर हिँड्नुपर्दछ। यस्ता कुराहरू सामान्य कुराहरू है, हजुरहरूलाई थाहा छ, तर पनि केही कुराहरू थाहा नहुन सक्छ। अब यस्ता कुराहरूलाई चाहिँ हामीले सामान्य सानाभन्दा साना कुराहरूलाई बिस्तारै हामीले जान्दै गयौँ भनेदेखि, सिक्दै गयौँ भनेदेखि बिस्तारै हाम्रो जुन पूजा गर्ने प्रक्रिया छ त्यो प्रक्रियामा केही सुधार आउँछ। र पूजा गर्न हामी बसेका छौँ भनेदेखि विशेष गरेर हामीले कति घन्टा पूजा गऱ्यौँ, बिहानभरि पूजा गऱ्यौँ कि दिनभरि पूजा गऱ्यौँ कि, योभन्दा पनि हामीले त्यो पूजा गरिरहँदाखेरि जति समय हामी भगवान प्रत्यर्थ अर्पण गरेर हामी भगवानको समीपमा बसेका छौँ, त्यो समय भगवानलाई छुट्यायौँ कि छुट्याएनौँ? हामी बस्न चाहिँ भगवानको समीपमा बस्यौँ, तर मन अन्तै छ, मनले अरू नै सोचिरहेको छ, अरू नै कल्पना गरिरहेको छ, पूजा चाहिँ कहिले सकिएला जस्तो भइरहेको छ। यस्तो अवस्थाको पूजा छ भने यो पूजाको खासै त्यो धेरै ठुलो यसले महत्त्व राख्दैन। त्यो भएर हामीले सामान्यतया के बुझ्नु आवश्यक छ भनेदेखि हामीले जस्तो पूजा गर्छौँ, पाठ गर्छौँ, कुनै पनि विधि गर्छौँ, भगवानलाई प्रसन्न गराउनको लागि, भगवानलाई नै खुसी गराउनको लागि हामीले हरेक चिज गरेका हुन्छौँ है। सामान्यतया हाम्रो नियम के छ भनेदेखि हामीले चाहिँ केही भगवानलाई दियौँ भने भगवानबाट चाहिँ हामीले विशेष केही पाउँछौँ भन्ने एउटा आश हुन्छ। एउटा सकर्मक कर्म हुन्छ, एउटा सकाम कर्म हुन्छ, अर्को निष्काम कर्म हुन्छ। हेर्नुहोस्, सकाम भक्ति निष्काम भक्ति हुन्छ। अब सकाम भनेको चाहिँ कुनै कामना छ है, तपाईँले केही गर्दै हुनुहुन्छ, जस्तो पूजा गर्दै हुनुहुन्छ, धूप गर्दै हुनुहुन्छ, अनि धूप गरेर तपाईँले माग्दै हुनुहुन्छ, हे भगवान् मलाई अब धन पनि चाहियो होइन, के के चाहियो, अब हजुरको जे इच्छा छ, चाहे विदेश जानका लागि माग्दै हुनुहुन्छ या कुनै लौकिक कुरा माग्दै हुनुहुन्छ या अलौकिक कुरा माग्दै हुनुहुन्छ या परमात्मालाई माग्दै हुनुहुन्छ या चाहिँ मोक्षको स्थितिलाई माग्दै हुनुहुन्छ, केही न केही त्यो माग्ने पनि एउटा सत्व हुन्छ, एउटा राजसिक हुन्छ, एउटा तामसिक हुन्छ, त्यसमा केही भेद हुन सक्छ, तर माग्न त माग्नु नै हो नि। भगवान्लाई हामीले केही याचना गर्दैछौँ, भगवान्सँग केही हामीले माग्दैछौँ। तर हामीले के चाहिँ बुझ्नु, मैले धेरै कुराहरू हजुरलाई बिस्तारै सामान्यतया बुझाउने प्रयास गर्ने छु भन्ने पूर्ण रूपमा विश्वस्त पनि लिएको छु। किनभने हामीले सामान्य कुराहरूलाई बिस्तारै हामीले ती नियमहरूलाई थाहा पायौँ, ती नियमहरूलाई हामीले पालना गऱ्यौँ भनेदेखि हाम्रो दैनिक जीवनमा हामीले सामान्य लाग्छ हामीलाई है। यी कुराहरू तपाईँलाई जस्तो ठुलो कुराहरू जस्तो नलाग्न सक्छ, एकदम सामान्य कुरा हो, यो किन गुरुले भनिरहनु भएको छ जस्तो लाग्न सक्छ, तर धेरैलाई थाहा छैन। आजबाट हजुरहरूले थाहा पाउनु भएको छ। शङ्ख घण्टको विषयमा विशेष अब कतिजनाले सोध्नुहुन्छ, जोर शङ्ख घरमा राख्नुहुन्छ कि हुँदैन, शिवलिङ्गको पूजा गर्ने गर्नुहुन्छ, कत्रो शिवलिङ्गको पूजा गर्नु मिल्छ होइन, कत्रो शिवलिङ्ग पूजा गर्दाखेरि चाहिँ विशेष हुन्छ, घरमा मूर्तिहरू राख्नु हुँदैन भनेर धेरै गुरुहरूले भन्नुभएको हुन्छ। अब घरमा कस्ता कस्ता प्रकारका मूर्तिहरू राख्न मिल्छ, कस्ता मूर्तिहरू राख्न मिल्दैन, अनि कसरी पूजा गर्नुपर्छ, यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई सिकाउनेछु। अब सामान्यतया हजुरहरूले युट्युबमा गएर हेर्नुभयो भनेदेखि देख्न सक्नुहुनेछ। र विशेष गरेर मैले दियोको पूजाको विधि वर्णन गरेको छु। दियोलाई कसरी पूजा गर्नुपर्छ अनि गणेशजीलाई कसरी पूजा गर्नुपर्छ, सबैभन्दा पहिलो पूजा कसको गर्ने हो, गणेशजीको गर्ने या दियोको गर्ने या कलशको गर्ने, यो हजुरहरूले एकदमै जान्न आवश्यक छ। मैले भिडियोमा पनि बताएको छु। र पूजा गर्दै हुनुहुन्छ, घरमा नित्य हामीले पूजा गर्छौँ भने पनि यो कुरा चाहिँ हजुरहरूले एकदमै जान्न आवश्यक छ। सबैभन्दा पहिलो पूजा भनेको हामीले जुनसुकै कर्ममा, चाहे पितृकर्म होस्, चाहे देवकर्म होस्, चाहे काम्यकर्म होस्, चाहे निष्काम कर्म होस्, जस्तो सुकै कर्म भए तापनि सबैभन्दा पहिलो पूजा भनेको हामीले कसको गर्छौँ, दियोको नै गर्छौँ। हामीले यो एकदमै बुझ्न आवश्यक छ। हेर्नुहोस्, दियोको भनेको किनभने हाम्रो जति पनि कर्म गर्छौँ हामीले, यो कर्मको साक्षीका रूपमा सबैभन्दा पहिला त प्रकाशका रूपमा बस्नुभएको छ या अन्धकारका रूपमा बस्नुभएको छ। अर्को भनेको दीप नारायण, कर्म साक्षिणे दीप नारायणाय नमः भनेर हामीले पूजा गर्छौँ। भनेको हाम्रो जुन कर्म हामीले गर्दैछौँ यो कर्मको चाहिँ हजुर साक्षी हुनुहुन्छ भनेर हामीले के गर्छौँ, नमस्कार गर्छौँ र दियोको पूजा गर्छौँ। अब कता कता वर्णन आउँछ, विशेष शास्त्रहरूमा वर्णन गरिएको छ, सुन्नुभएको छ, तपाईँहरूले पनि सुन्नुभएको छ। सबैभन्दा पहिलो पूजा गणेशजीको नगरिकन अरूको पूजा गर्नु हुँदैन अरे गुरु, हामीले त गणेशजीको पूजा गर्छौँ भनेर कतिले भन्नुहुन्छ, तर त्यस्तो होइन। तपाईँले के बुझ्नुहोस् भनेदेखि गणेशजीको पूजा गर्नका लागि पनि त्यो योग्य बन्नका लागि चाहिँ, यानि कि त्यो अधिकार प्राप्त गर्नका लागि चाहिँ सबैभन्दा पहिलो पूजा चाहिँ हामीले दियोको गर्छौँ।
किनभने हामीले जति पनि कर्म गर्छौँ त्यो सबै कर्मको साक्षीका रूपमा दियोको पूजा गर्ने गर्दछौँ। यो हजुरहरूले एकदमै जान्नु आवश्यक छ है। दियोको पूजा पहिला गर्छौँ अनि कलशको पूजा गर्छौँ। कलश स्थापना गर्नुभएको छैन भने पूजा कोठामा तपाईँहरूले कलश एकदमै अनिवार्य रूपमा सके जोर कलश नभएदेखि एउटा भने पनि कलश अनिवार्य रूपमा हजुरहरूले स्थापना गर्नुहोला। र विशेष गरेर दियो कलशको पूजा गरेपछि गणेशजीको पूजा गर्छौँ। र सामान्यतया आजको मैले जानकारी विशेष घण्ट कसरी बजाउनुपर्छ भन्ने विषयमा जानकारी दिएको छु। हजुरहरूले केही बुझ्नु भएको छैन भने अवश्यमेव कमेन्ट गर्न सक्नुहुनेछ, प्रश्न गर्न सक्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्छ, सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। सबैजनाको दिन शुभ रहोस्। राधे।